अगाडि दौडिँदैछु। थान नजिक आइपुगिसकेको छौँ अहिले परतिर अगाडि। साकेला थान चाहिँ यो रहेछ दर्शकहरू होइन। अब म चाहिँ फर्स्ट टाइम आएको हो नि त। यहाँको अन्नको साहा माग्यौँ, सबै पूजाहरू गऱ्यौँ। हाम्रो सृजना राई यता नाच भइरहेको छ, यता खाइरहेको छौँ।
साकेला धुमधामका साथ मनाइरहेका छौँ। आज भव्यका साथ पूजा आराधना गरी हाम्रो सिल्ली मपाहरू, सिल्ली मामाहरू सबै।
उहाँ चाहिँ जगतदाता।
बाटोमा ल्याउनु भइरहेछ अनि यहाँनिर आइपुग्नु भएको छ सानदीमा चाहिँ। पानीपुरी बनाइदिनु न। अफु भन्दैछ के अन्त यता बस्नु भन्नु त।
नाच्ने मान्छेहरू अहिले चाहिँ अब एकचोटि नाचेर यो सेउली उखालेर जुन ब्याकग्राउन्डमा मेरो दिदी हो।
के म बेल्फी पैसा।
ल अब चाहिँ यहाँ आइयो, अब भित्र फेरि काकाले अगेन हान्नुहुन्छ। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई आर्ट युट्युब च्यानलमा।
मैले त बिरानो माग्दिनँ
अनि फेरि पनि एकचोटि यहाँहरूलाई सम्पूर्णलाई ह्याप्पी उभौले। ठ्याक्कै आज चाहिँ दशमी भएकोले गर्दा कोही ठाउँमा अब पूर्णिमाको दिन नै साकेला गर्छ होइन। हाम्रोमा चाहिँ पूर्णिमाको दिनमा चाहिँ उभौली साकेला मनाउँछ। आज चाहिँ ठ्याक्कै हाम्रो गाउँदेखि उतापट्टिको पिपिङ गाउँमा चाहिँ अब त्यहाँ पनि अलिक पछिल्लो समयदेखि नै साकेला मनाउन थालेको रहेछ। तर हामी चाहिँ योभन्दा अघिल्लो सालतिर चाहिँ जाउँला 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 भन्दा भन्दै कहिले सायदै जुरेन क्या, जानै पाइएन। हामी कहिले काठमाडौँमा हुने कहिले कता हुने होइन। सो यसपालि चाहिँ हामी गाउँमै भएकोले गर्दाखेरि त्यहाँ आज दशमी भएकोले गर्दाखेरि त्यहाँ साकेला पुज्दै हुनुहुन्छ। त्यहाँ चाहिँ धामी पनि हुनुहुन्छ। त्यही भएर हामी सबैजना जम्मा भएर जाँदैछौँ। थुप्रैजना आज चाहिँ ग्रुप कति 5-6 जना छ, ए 6-7 जना पो भइएछ।
अघि नै गइसक्यो बुढाबुढीहरू त।
अनि सानो दिमा र दिपा पनि आउने भन्ने छ। एकछिन के हुन्छ, मौसम कतिको सफा हुन्छ भयो भने एकछिन आउनुहुन्छ होला। हामी चाहिँ अलि अगाडि जाँदै गरौँ भनेको, त्यो पनि ढिलो भइसक्यो। धामीसँगै माथि धामीको घरबाटै तल थानतिर जाउँ भनेको थियौँ। यहाँ को को देखाउनु, को को छ यहाँ देखाउनु पऱ्यो नि त क्लोजमा। यहाँ बुहारी, राजन, यहाँ भाइहरू सबैजनाहरू त भाइ भाइ। यहाँ चाहिँ हामी अहिले 4 जना आउँदैछौँ। के अरे अर्को 2 जना भाइहरू चाहिँ पर अर्को भाइलाई पर्खिँदैछन्। अनि हामी चाहिँ हिँड्दै गरेको, उनीहरू एकछिन आइपुग्छन्। उनीहरू अलिक तन्नेरी तन्नेरी हो, दौडेर आइहाल्छन्। धामीहरू चाहिँ तल झरिसके जस्तो छ है, के गर्नु।
धामीको घर चाहिँ माथि हो अनि थान चाहिँ अलिक तल छ अरे क्या। म पनि गएको छुइनँ अहिलेसम्म, फर्स्ट टाइमै हो मेरो पनि, त्यसले थाहा छैन नि त मलाई कहाँनिर छ थान। अब वरपर झर्नुपर्छ अरे, नत्र ओह्रालो। ल हाम्रो चाहिँ गाउँ पुरा देखिरहेको छ यताबाट। हामी वारी आइपुग्यौँ होइन। टोलीहरू यताबाट आफ्नो गाउँ हेर्दै मक्ख सबैजना, सुन्दर देखिरहेको छ नि यताबाट।
आफ्नो आफ्नो घर हेर्दै
आफ्नो आफ्नो घर हेर्नु है, चिनौँ है।
हाम्रो चाहिँ त देखिन।
हाम्रो त यहाँ किन देखिरहेको छैन। ल यहाँ आएर चाहिँ एउटा खुसीको कुरा सुनियो है, धामीले जस हामीलाई छोडेको रहन्छ। यहाँ गाउँकै यहाँ बहिनीहरू भाइहरू आज पर क्लिनिकमा आज बच्चाहरूलाई खोप लाउने फेरि के के छ नि त, त्यही भएर हाम्रो सानोदिमा र सायाङ नामनाङ पनि गएको छ। अनि उहाँले खबर दिनुभयो, गएको छ कि छैन भनेर सोधेको, गएको छैन, सुरसारै छैन भन्नुहुन्छ। ल टोलीहरू चाहिँ खोला तर्दैछन् है यहाँनिर टक्क। भुसुना आएर चलिरहन्छ त यो स्क्रिनमा त, लेन्समा त यार। हाम्रो टोलीहरू चाहिँ यति छौँ है, 7 जना 8 जना। रेडी भइसकेको हो कि क्या हो हिँड्नुलाई? को ढ्याङ्की ढ्याङ्की ढ्याङ गर्दैछ गर्नु चाहिँ होइन। कताबाट हो बाटो यार? टोली मुभ छिटो, हिँड्नु आँटिसक्यो। हिँड्नु लागेको कता हो हामी? छैन। ए रेडी चाहिँ हुँदै हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ टक्क सेउली सेउली गाडिसकेको रहेछ। हामी चाहिँ धामे घरभित्र आइपुगिसकेका छौँ। भित्र अँध्यारो रहेछ है, तर म मोबाइलले भए पनि खिच्छु, बाहिर भाइले क्यामेरा अन गर्छ होला। रेडी भइसक्नु भएछ खानाहरू। टोली बाबा नमस्ते है, नमस्ते। ल टिका पनि लगाइयो अब। ल ल बाबा ल ने।
थोरै मात्रै टिका, अलिकति मात्रै।
ए होइ होइ। अब चाहिँ हामी थानतिर प्रस्थान गर्दैछौँ दर्शकबिनहरू होइन। ए यसको माइकै लागिएन छ नि यार, हेत्तेरिका माइकै लाग्ने हतारमा यार।
सुने उखाल्नु भयो। ए होइन, त्यसो गर्छ क्या, मकै उखाल्छ कति। म चाहिँ अगाडि दौडिँदैछु यहाँनिर। म चाहिँ अहिले चाहिँ अगाडि दौडेको, अगाडिबाट खिच्नु भनेर। गर्मी भयो दर्शकबिनहरू, एकदम गर्मी भएर म दौडेर आएको घामले पोलेर। सो यहाँ नाच्नु पर्ने रहेछ नि, यहाँबाट तल झर्नु पर्ने रहेछ, यहाँबाट फेरि उँधो जाने, पहिला यहाँ नाचेर। ल हामी यहाँबाट नि हिँडियो अब, जाउँ जाउँ। यहाँ बसिरहेको थियो दुईजना त घाम। हामी चाहिँ अहिले थान नजिकै आइपुगिसकेका छौँ। अहिले परतिर अगाडि थान छ, अप्ठ्यारो रहेछ कि बाटो चाहिँ, अलैँची बारी रहेछ, हिलो रहेछ होइन। सो अबि ए चिप्लो रहेछ यार, नथाम्ने पो रहेछ।
राम्रो छ। पुजारी त म पो परेँ यहाँ।
हो र,
पुजारी हेर न, कोही छैन नि पुजारी।
ल धुप अगाडि अगाडि पोल्नु,
अँ, एक्लै आफै आफै छैन नि।
अरू ढोले छैन है। पानी निस्केको रहेछ यहाँबाट चाहिँ दर्शकबिनहरू है, माथिबाट आएको पलाएछ यहीँबाट पानी यार, खतरा रहेछ यहाँ चाहिँ।
यो पानी जति चलायो पनि धमिलो हुँदैन, धमिलो हुँदैन।
यो चाहिँ साकेला थान, साकेला थान।
सिरा चाहिँ थोरै छाल्यो अरे।
सो साकेला थान चाहिँ यो रहेछ दर्शकहरू होइन। अब म चाहिँ फर्स्ट टाइम आएको हो नि त, हामी फर्स्ट टाइम आएको। अनि यहाँ रहेछ नाच्ने ठाउँ, यता रहेछ। अलिअलि पानी पलाइरहेको रहेछ, अलि हिलो हिलो छ, परतिर नि भासिँदै आयो। अब यहाँ चाहिँ एकैछिन अब धामी आउनुहुन्छ, अनि धामीले अब यहाँ पुज्नुहुन्छ होइन, धुपहरू दिनुहुन्छ। त्यसै गरी अब भाले पनि देखिरहनु भएको छ, कुखुरा अघि देखिरहनु भएको छ। अब बलि पनि दिनै पऱ्यो भूमेलाई त होइन। भूमेलाई चाहिँ अब अरू थुप्रै साथमा साकेलामा स्पेसली साकेला भनेको चाहिँ भूमेलाई पुज्ने हो क्या। भूमि भनेको प्रकृतिले नै पुज्ने हो हामीले होइन, उधौली उभौलीमा।
ढोल बजाइदिनु पर्यो नि त।
ल ठिक हो, ल।
भाउजू खै फुलहरू ल्याउनु त, ढोक्नु टाउकोमा
अक्षता फुल पाती।
ल राम्रो छ है, ल राम्रो गर। दाजु भाग्नु है, भाग्नु भाग्नु त्यहाँ। अब एकछिन।
बुहारी पनि नाच्नु त्यहाँ गएर
झिक्ने मान्छे नै निक्ल्यो।
समिता नाच्दै रहेछ यहाँ चाहिँ।
Bye bye.
सुम्नीमाहरू त अहिले पो आयो नि त यार। ठन्डा पानी छ ए
बुलुङचा
हुलुङ्सा।
दर्शकबिनहरू, हामी चाहिँ अहिले यहाँ थान हानिसक्यौँ, थानमा पूजाहरू गरिसक्यौँ। अब माथि ग्राउन्डमा लगेर नाच्ने हो। त्यहाँबाट फेरि धामीहरू निस्केर माथि घर घरमा नाच्नुहुन्छ, दाजुभाइको घर घरमा। हामी चाहिँ यहाँ पूजा सकेर फर्केको। अब यहाँको अन्नको साहा माग्यौँ, सबै पूजाहरू गऱ्यौँ। अघि जुन थुम्सेमा हालेको साहा भनेको चाहिँ, अन्नको साहा भनेको चाहिँ त्यो मतलब के भन्छ, यो छिटो खर्च नहोस् होइन, अनि फारो होस्, चाँडै नसकोस् भन्ने हुन्छ नि, त्यसलाई साहा भन्छ क्या हाम्रो भाषामा, के भन्छ हो, त्यस्तो साहा मागिन्छ होइन। यहाँदेखि चाहिँ उँभो जानुपर्ने रहेछ फेरि ग्राउन्डतिर निस्किनको लागि चाहिँ।
तिर्खा लाग्यो, जाँदैछौँ होटलमा के के छ खानेकुरा भनेर भोक लागेर यसो फेरि खिच्नुपर्ने छ।
अरे म चाहिँ तर व्यापारी होइन,
हाम्रो सृजना राई।
थुक्पा चानीको
यो समोसा खाने र समोसा खाने दिनु न, कतिवटा छौँ, कतिजना छौँ? 9-10 वटा दिनु न। खोइ आएन, छैन होला। र हजुर म नि फर्स्ट टाइम नै हो, अहिले कहिले आउनु पाएको थिएन, खालि यहाँ साकेला हुँदा म अन्त अन्त हुने, त्यही भएर। रस त के छैन के हो? रस ने मान्छे होला है त। रस के के छ? थुक्पाको रस मात्रै हो? ओ थुक्पाको रस खाने म यता नाच भइरहेको छ, यता खाइरहेको छौँ। झरना भनेको तिनीहरू। माग माग खाऊ।
मलाई पेट दुख्छ क्या आलुले, कलिलो आलु होला।
हजुर, हामी आज के प्लासगढी फेदी 1 खोटाङ, हाम्रो यो वार्ड नम्बर 1 फेदीको पिपिम ठाउँमा हामीले आज दशमी तिथिको दिन हाम्रो भूमि धामी बिजुवा, उहाँ बहुज्ञानका बिजुवा, नागरिक बिजुवा पनि हुनुहुन्छ। त्यसले गर्दा आज दशमीका दिन हामीले पिपिममा यहाँ साकेला धुमधामका साथ मनाइरहेका छौँ। आज भव्यका साथ पूजा आराधना गरी यहाँ भक्तजनहरू, भक्तालुहरू र सबै बजारेहरू यहाँ हामी उपस्थितमा यो कार्यक्रमहरू सम्पन्न भइरहेछ। यहाँ आदरणीय काका अडिराम राईज्यू, पूर्व जिल्ला इलाका सदस्य, क्षेत्रफल सदस्य, जिल्ला समन्वय सदस्य, पूर्व गाविस उपाध्यक्षज्यू हुनुहुन्छ। लगायत यहाँ हाम्रो समन्वयकर्ता सुखधन राईज्यू हुनुहुन्छ। लगायत धामीको बिचमा हामीले यो सम्पूर्ण देशवासी दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो दशमीको पावन सुखद अवसरमा हामीले यो भव्य रूपमा आज पिपिमको ठाउँमा भूमि पूजा सम्पन्न गरी आज हामी यहाँ बजारमा नाचिरहेका छौँ। खुसियाली सबै नाच्ने हाम्रो सिल्ली मपाहरू, सिल्ली ममाहरू सबै सँगै साथमा नाच्नुहुने सम्पूर्ण हाम्रा आफन्त नाताजनहरू यहाँ खुसी साथ नाचिरहनु भएको छ। आज दिनले पनि त्यस्तै गरी साथ दिइरहेछ। यही कुरा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू अर्थात् खोटाङवासी लगायत फेदीका सम्पूर्ण आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूले यो सन्देश लिइदिनु, सुनिदिनु हुनेछ भन्ने हामीले अनुरोध गर्दै यो सुखद यो अवसरमा, यो सुखद पावनमा, सुखद दिनमा, दशमीको दिनमा हामीले हर्ष उल्लास साथ भूमि पूजा सम्पन्न गरी धामी बिजुवा कुबीको साथमा हाम्रो वडा अध्यक्ष लगायत हाम्रा यहाँ मासुमेहरू हुनुहुन्छ लगायत उहाँको सम्पूर्ण उपस्थितिमा हामीले यो भव्य रूपमा सम्पन्न गरिरहेका छौँ। सबैमा जय होस्, जय भूमि, जय शिवे भूमि, नाग नगेनी सबैलाई पुगेर आकाशका 33 कोसे बासुकी नागलाई सबैलाई र कुल पितृहरूलाई तिन चुल्हालाई पुजेर हामीले शक्ति मागिरहेछौँ। शक्ति मिलोस् भन्ने हामीले सबैको कामना छ। सबैलाई सेवा गर्ने जय हस् हस्।
यहाँ चाहिँ कस्तो रहेछ भन्ने दर्शकबिनहरू, यो जुन ग्राउन्ड खनेको छ, यो ग्राउन्ड खनेर खन्नको लागि दिनुहुने जग्गादाताहरू हुनुहुन्छ। त्यसै गरी अरू अरूलाई चाहिँ सम्मान गर्दै हुनुहुँदो रहेछ। त्यो कार्यक्रम रहेछ अहिले। उहाँ चाहिँ जगतदाता,
हो त नानी।
उहाँलाई चाहिँ अब सम्मान गरेको साकेलाको लागि। त्यसै गरी यता चाहिँ अब वडा अध्यक्ष हुनुहुन्छ होइन, अनि त्यसै गरी अब अरू अरू काकाहरू हुनुहुन्छ त्यहाँ हाम्रो। उहाँले चाहिँ टिका लाउनु हुन्न रहेछ, त्यही भएर हातमा दिँदै हुनुहुन्छ, आशीर्वाद दिँदै हुनुहुन्छ नि। उहाँ चाहिँ हाम्रो वीर काजी राई हुनुहुन्छ, काङ्ग्रेसको नेता पनि हुनुहुन्छ उहाँ चाहिँ।
स्याहान्दीमा चाहिँ साकेला नाच्नु दिपा चाहिँ माथि हुनुहुन्छ। अनि यहाँ केटा चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ। अनि माथि दिपा चाहिँ माथि हुनुहुन्छ, म देखाउँछु ल तपाईँहरूलाई। ऊ माथि आउँदा हेर्नु भाइ, ऊ ऊ अलि ऊ दिपा चाहिँ यही। अनि यहाँ साकेला नाच्दै हुनुहुन्छ। हामी चाहिँ अब पानीपुरी खान्छौँ दर्शकबिनहरू। मागौँ ल, अब माग्नु न बहिनी, पानीपुरी माग्नु न हौ, पानीपुरी बनाइदिनु न। कति कतिको बन्छ? 100को बनाइदिनु न पानीपुरी।
खोइ दिपा चाहिँ
माथि दुलोभित्र माथि।
सायाङहरू?
स्याङहरू त सुतिरहेको छ अरे घरमै।
ए नलिएको?
अनि टाढोमा पानी पऱ्यो भने।
नाम नाङ चाहिँ?
नाम नाङ्सो। खै नके दिमा।
ए
ठिकै हुन्छ उसलाई, साथी पनि हुन्छ नि त ठुलो मलाई एक्लै अल्छी लाग्दो रहेछ।
ठिकै भयो नलिएको। ऊ के अरे बोक्नु पनि गाह्रो हुन्छ नि त।
ठुल्दी मलाई
दिमा चाहिँ दिमा र सानो दिमा र दिपा चाहिँ आइपुग्यो।
दिपाले जाउँ कि जाउँ भनेर भन्दा नि मैले दिपालाई फोन गरेको।
पानीपुरी बन्दै रहेछ, यहाँ कमिताले पनि खाने अरे। बनाउनु लाग्यो पानीपुरी?
फेरि म
एकछिन माग न बेला।
बहिनी हामीलाई 50को पानीपुरी।
माग्दै खाऊ न।
मलाई पानीसँग मात्रै ठिक हुन्थ्यो। राम्रो। कस्तो सर्क्यो आलु मात्रै खाइनेछ पेट भर्नु। एकछिनमा आउनै भाउजू भन्दै थियो सानो। ए अफ भन्ने चाहिँ के अन्त यता अफ गर्नु त।
ए तल पो खाँदैछ। कति बनाएको थियो? खानु खानु। लामो भयो यो पानीपुरीको अघिदेखि खिच्या होला। हाम्रो दिपा चाहिँ अहिले माथिबाट झर्नुभयो, गफ लाउनु भयो साथीहरूसँग। अनि
माथि पो हुन्छ त।
हाम्रो त नानो पर्छ।
अँ अनि तपाईँको निन यहाँ हाम्रो निन पर्छ नि।
दाइले हामीले हेर्दा हेर्दा रहेछ।
दर्शकबिनहरू अहिले चाहिँ 3:15 कि 4:15 जति भइसकेको छ। यहाँ अब डान्सरहरू चाहिँ बिसाइसक्नु भएको छ होइन, नाच्ने मान्छेहरू। अहिले चाहिँ अब एकचोटि नाचेर यो सेउली उखालेर जुन ब्याकग्राउन्डमा छ यो गाडेको जुन त्यो चाहिँ उखालेर लाने लगेर मासतिर अब दाजुभाइहरूकोमा अब चुला बोलाउँदै, चुला हामी त 3 चुला मान्छ नि त, 3 चुला बुझाउँदै त्यहाँ बोलाउँदै जानुहुन्छ घरै पछि नाच्दै। उहाँहरू कति दाजुभाइ कति घर छ थाहा छैन त्यो चाहिँ मलाई एक्ज्याक्टली होइन, 2-4 घर कति हुनुहुन्छ होला, त्यो नाच्दै नाच्दै जाने अरे। सो हामी धामीहरू हिँडिसके पछाडि हामी पनि घर जान्छौँ है, हेर्दै गर्नु होला। अब एकछिन बिसाएर खाजा खानेले खाजा खानुहुन्छ, एकछिन बस्नुहुन्छ, त्यस्तै त्यस्तै हो।
तपाईँलाई किन ढोगिसकेँ।
मैले खाइसकेको यो
मेरो दिदी हो, मेरो अग्रज हो
मिठाई हुन्छ नि त, पैसा यता तिरिसक्नु भयो है।
दिपा चाहिँ बियर
काइन्डली ब्याटको पैसा चाहिँ
मोबाइल पैसा
ल दर्शकबिनहरू अब फेरि एकचोटि यहाँ नाच्छन्, सिल्ली गर्ने अरे, चसुम सिल्ली खै के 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 भन्छ, चसुम सिल्ली भनेको त्यो अन्न बाली उठाउने क्या, अनि कपाल कोर्ने त्यो के के सिल्ली गरेर सेउली उखालेर चाहिँ अनि धामीहरू बाटो लाग्छ। सबैजनाले खाजा पानी जार पानी खाइसकेको छ।
पानी पर्न आँट्यो अब त, आउँदैछ, पानी पर्न आँटिसक्यो।
हाँ रमाइलो छ आफ्नो आफ्नो सबैलाई। ल उहाँ चाहिँ फ्यामिलीहरू हुनुहुन्छ च्याटा बाह्रमा धामीको फ्यामिलीहरू। ल बाबा भयो भिडियो फोटो दुईवटा खिचेको आइफोनले। तिर्खा लागेर चाहिँ फुटी खाँदै गरेको। दिमाहरू त ऊ माथि पुग्नु भएछ, सानो दिमा र दिपा त दिपालाई छोड्दै छैन दिमाले त माथि पुग्नु भएछ। ला दिपा त बिहा ठडाउँदैछ है, ल बोदललाई बिहा ठडाउँदैछ त दिपा त। म तपाईँलाई दिपा देखाउँछु दर्शकबिनहरू, यहाँ माथि छ नि, ऊ त्यहाँ ऊ बिहा ठडाउँदैछ बुढो मान्छे, अनि दिमा पनि त्यहीँ बसिरहनु भएको छ। दर्शकबिनहरू यो चाहिँ अब चसुम सिल्ली त्यस्तै गरी अब के के गरिरहनु भएको छ। म बिचमा छिरेँ है, बिचबाट म लिन्छु, अब छिर्छु है म है। अब यहाँभित्रबाट म यसरी लिन्छु सबै। यहाँ ठुलो घेरा लाएर नाचिरहनु भएको छ। अब यो सेउली उखाल्छ अहिले एकछिन चाहिँ यो उखाल्ने हो होइन, यहाँबाट घर हिँड्ने हो। कतिखेर अहिले कति बेरसम्म नाच्नुहुन्छ है, अहिले टाइम अब टाइम लाग्छ जस्तो छ नाच्नको लागि चाहिँ। अहिले चाहिँ फेरि धेरैजना भइसक्यो नाच्ने, पुरै ग्राउन्ड नै भरिराखेको छ, त्यही भएर लिँदैछु है म। ल दर्शकबिनहरू यो चाहिँ अहिले चाहिँ ठुलो भएको छ घेरो चाहिँ, जाँदा जाँदै लास्टमा चाहिँ, किनभने अब यो अन्तिम अन्तिम हो नि त आजको। यहाँ ग्राउन्डमा चाहिँ अब यो दुइटै सेउली ढाकिरहेको छ दर्शकबिन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ है। अघि माथि एउटा सेउली मात्रै घेरिराखेको छ भने अहिले चाहिँ दुइटै सेउली घेरिराखेको छ माथिसम्म।
यहाँबाट चाहिँ अब त्यो अघि जुन सुरुमा आएको थियो नि घर, त्यहाँ चाहिँ पुजारी रहेछ मेन। अब पहिला उहिले राईको घर भन्ने हुन्छ होइन, अलिकति मान्ने जान्ने जाने भनौँ न, उहाँको घरमा जाने हो। अनि त्यहाँ नाच्ने हो आज। त्यता कता माथिल्लो घर, त्यो घर त्यो बास बस्ने। भोलि धामीको घर त भोलि मात्रै पुग्छन् नाच्दै नाच्दै जाँदाखेरि दर्शकबिनहरू है।
उकालीमा।
ए मरि मरि आइपुग्यो उकालो। हामी चाहिँ यहाँ अर्कै घर आइपुगेका छौँ। यो मैले भनेको घर होइन रहेछ, पहिला यो वल्लो चाहिँ घर रहेछ। यहाँ नाच्ने होला, यहाँदेखि पलहरू जाने होला। हे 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 हे। ल अब चाहिँ यहाँ आइयो। अब भित्र फेरि काकाले अगेन हान्नुहुन्छ।
हो दाजु, अब पिपिएम सन्धि सकेला 41को एउटा हाम्रो भूमिको सेवा।
अनि सकेला सेवा हो नि, भूमि पूजा हो नि, भूमि पूजा होइन त,
हो होइन, हो। उभौलीमा फुल फुल्छ, कुन फुल्छ, उधौलीमा कुन फुल फुल्छ, त्यही नै हो नि त, होइन?
कुन फुल्छ हो नि।
एकदम मेरो धन्यवाद।
अब हामी भित्र छिर्छौँ, भित्रमा काकाले अगेन हान्नुहुन्छ, त्यो अगेनको खिच्छु म। लाइट त पुग्दैन होला, कस्तो हुन्छ, म थोरै थोरै खिच्छु। ल दर्शकबिन, म चाहिँ भित्र छिर्दैछु होइन। भित्रमा चाहिँ अगेन हान्ने हो, तर लाइटले खासै भ्याउँदैन होला। अर्को मैले लाइट ल्याइनँ होइन।
तपाईँले
जानु जानु जानु।
बत्ती बत्ती दियो दियो बत्ती बाबा दाजु।
होइन
होइन होइन होइन, एकछिन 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 बाबा बाबा, मैले बाजी ठोकेको त।
बसौँ भन्न उनीहरूले पनि टिबिएमको त चन्डीमा त तपाईँको बुझाउन चाहिँ सक्नु पऱ्यो के भूमि मातालाई।
ल ल ल ल ल,
हो, त्यही कुरो गरेको त्यो गर्दै पनि जाउँ न त, एउटा इतिहास पनि राख्दै जाउँ, दोष दिने के आफ्नो
अब कुरा हो। भइसक्यो होइन, अब यहाँ आइसक्यो, भयो छोड्नु।
समसरी मेमनो समसरी मेमनो खुबा लिको खबर खया लिकमा आननी खाइमा चाहिँ नम्न रुरी पामी खालने हिलारी मामा नम्न कानिन सुबिमा सुबिकाती मकुकाती नम्न बारी से बारी से बाती नगद हबेडी काने वो छमुङ्गु नल्यान खामनम तैसिरा मेनमा तैसिरा खामनम तैसिरा नम्न रुरी वालुङ खुवा बोने
खुबा लुङको मामा लुङ पहिला माथि खुबा लुङ मोमा लुङ।
ल दर्शकबिनहरू, अहिले चाहिँ बेलुकीको कति बजिसक्यो भन्दाखेरि चाहिँ 6:30 भइसकेको छ, अँध्यारो पनि भइसकेको छ। म चाहिँ भन्दा अलिक अगाडि नै अलिक उज्यालोमा नै बिदा मागेर जाउँ भनेको, फेरि यहाँ एकछिन बिसाउनु भयो के, डान्स गर्न छोड्नु भयो। त्यहाँ अब जहाँ रक्सीहरू त्यस्तो के के निकालिदिएको हुन्छ नि त, अस्ति जस्तै हाम्रो घरमा जस्तै, त्यसले गर्दाखेरि ब्रेक भएको थियो। अनि फेरि अहिले चाहिँ नाच्दै हुनुहुन्छ। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेका छौँ। यो भिडियो एकदम लामो पनि भइसकेको छ। यहाँ चाहिँ साथीहरूले आज बस्नुपर्छ भन्नु चाहिँ भन्दै हुनुहुन्छ। अब यो यो साकेला चाहिँ भोलि मात्रै इन्डिङ हुन्छ के, आज रातभरि नाच्छ। अब यतै बास हुन्छ धामीहरू सबै, धामी घरमा भोलि मात्रै जान्छ। अनि त्यसपछिबाट माथि गइसकेपछि सेलाउँछ होइन, माथि गएपछि सेलाउने हो साकेला। त्यसले गर्दाखेरि अब आज बस्नुपर्छ त भन्दै हुनुहुन्छ, तर हामी धेरैजना छौँ। अब राति कहाँ बस्ने, अब धेरैजनामा अँध्यारोमा अब लगभग लगभग यति यति नै हो अब समग्रमा होइन। अब यहाँदेखि अरू नौलो कुरो त हुँदैन, जस भोलि सेलाउने काम चाहिँ हुन्छ। अब भोलि आइन्छ कि आइँदैन धामी घरमा अब छैन, फिक्स छैन, किनभने भोलि काम पनि छ, अर्को स्कुलतिर प्रोग्राम पनि छ अरे। सो त्यस कारणले गर्दाखेरि अब यसपालाको साकेला चाहिँ अन्तिम यही नै होला सायद मेरो युट्युब च्यानलमा चाहिँ। अस्ति हाम्रो गाउँमा भयो, अब अन्त ठाउँ पारी पत्कुरतिर भएको थियो अरे, हामी जानु पाइएन। अनि उता दिल्पातिर पनि जानुपर्ने थियो, जुन हामी अस्ति गएको थियौँ नि छिना चोलन्ती, त्यता पनि साकेला ठुलो हुन्छ, त्यता पनि जानुपर्ने थियो, तर त्यता हामी जान सकेनौँ, भ्याएनौँ। हामी भोजपुरतिर गएको थियौँ अनि कता कता अरूतिर, त्यसले गर्दाखेरि जानु पाइएन। अनि अब दुई तिनवटा साकेलाको भिडियो हुन्थ्यो यसपाला हाम्रो भ्लग होइन हुन्थ्यो, तर यसपाला दुईवटा मात्रै भयो। अनि यसपाला फर्स्ट टाइम हामी चाहिँ यहाँ आएको, पिपिएममा चाहिँ फर्स्ट टाइम नै आएको हो हामी होइन, मनाउन आएको। जस रमाइलो भयो, तर एकदम हर्षोल्लास साथ, हर्ष एकदमै भव्यताका साथ भयो आजको साकेला। अझै पोहोर योभन्दा राम्रो भएको थियो र चाहिँ धेरैजना जनमानसहरू धेरैजना हुनुभएको थियो अरे, तर पोहोर जति यसपाला भएन भनेपछि पोहोर कस्तो भयो होला त होइन। अब यसपाला चाहिँ फेरि पोहोर त नाच्ने ठाउँ पनि राम्रो थिएन, किनभने ग्राउन्ड खनेको थिएन छ। यसपाला चाहिँ नयाँ ग्राउन्ड खनेको हो नि त, ग्राउन्ड पनि यसपाला बनेको, त्यसकोले गर्दाखेरि झन् सहज भयो, राम्रो पनि भयो, नाच्नेहरूको लागि राम्रो पनि भयो होइन। अब यो चाहिँ साकेला होइन, यो डान्सरहरू अब पल्लो घर सिफ्ट हुनुहुन्छ, पल्लो घरमा नाच्नुहुन्छ, त्यसपछि मासतिर नाच्दै जानुहुन्छ, दुई तिनजना कति छ त्यहाँ नाच्नुहुन्छ, त्यसपछि भोलि मात्रै है भन्दै अब हामी चाहिँ जान्छौँ। सबैजना यता लाइनै बसिराखेको छ होइन, फ्रन्टमा चाहिँ सबै आफ्नै तालमा अनि मलाई पर्खिरहेको छ, म चाहिँ भिडियो इन्डिङ गरेर जाउँ भनेर हो। हस् त, नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु र जाँदा जाँदा फेरि पनि ह्याप्पी उभौली, ह्याप्पी साकेला चाहिँ उभौलीको उपलक्ष्यमा फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना है त।